राष्ट्रिय सभा बैठकमा दुई प्रतिवेदन पेश। राष्ट्रिय सभामा दुई संसदीय समितिको फरक फरक प्रतिवेदन पेश गरिएको छ। सभाको आजको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकताको दोस्रो संशोधन विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापनको प्रतिवेदन र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित नीतिगत समस्या सम्बन्धी अध्ययन प्रतिवेदन 2082 पेश गरिएको हो। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन प्रतिवेदन सभा समक्ष पेश गरिएका थिए। उक्त प्रतिवेदन पेश गर्दै उनले विधेयकका कुल 8वटा दफामा प्रतिवेदनले 6वटा दफामा संशोधन गरी विधेयकलाई थप परिमार्जन गरेर सभालाई जानकारी दिए। यस विधेयकका उप 36 संसदले 35वटा संशोधन प्रस्ताव दर्ता गरिएका थिए। सभापति दाहालले यस विधेयकका मूलमत संविधान व्यवस्थापन भएको बमोजिम बाबुको पहिचान नभएकालाई आमाका नामबाट नागरिकता प्रदान गर्ने उद्देश्य लिएको उल्लेख गरे। विधेयकले आमा र बुवा मध्ये कुनै एकको नाम, थर, ठेगाना नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेख गर्ने नचाहने व्यक्तिलाई त्यस्तो विवरण उल्लेख नगर्ने नेपाली नागरिकता प्रदान गर्ने उद्देश्य लिएको छ। यसैगरी सार्वजनिक नीति तथा प्रतिआयोजित विधेयक समिति सभापति माया प्रसाद शर्माले राष्ट्रिय निकुञ्जसँग सम्बन्धित नीतिगत समस्या सम्बन्धी अध्ययन गर्ने 2082 पेश गरिएका थिए। उनले यस प्रतिवेदनले विकास र संरक्षणका क्षेत्रमा देखिएका फरक धारणालाई साँघुरो परी संरक्षण सहित विकासलाई अघि बढाउन सहयोग पुर्याउने विश्वास व्यक्त गरे। अनिश्चितकालीन बन्द गर्ने जसपा नेपालको चेतावनी। जसपा समाजवादी पार्टी जसपा नेपालको मध्य प्रदेश अनिश्चितकाल बन्द गर्ने चेतावनी दिएको छ। जसपा नेपाल मध्य प्रदेश समितिले काठमाडौँमा पक्राउ परेका आफ्ना नेता कार्यकर्तालाई बिना शर्त तत्कालै रिहा नगरे मधेस बन्द गर्ने चेतावनी दिएको हो। मंगलबार साँझ काठमाडौँको माइतीघर मण्डला र बबरमहलमा मसला जुलुस प्रदर्शन गरिरहेको क्षेत्रबाट जसपा प्रवक्ता मनिष कुमार सुमन सहितका 18 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई प्रहरीले रिहा गरिदिएको छ। पक्राउ पर्नेमा प्रदेश सांसद किरण शाह, अम्बिका काफ्ले, पूर्व प्रदेश सभा सदस्य विकी यादव, केन्द्रीय सदस्य हंसा कुमारी शाह, शशि कपूर मिया, विकी सिंह, भोगेन्द्र यादव, दिनेश कुमार यादव, विद्यार्थी संगठन अध्यक्ष मनिष यादव, महासचिव बलिराम कापरी, युवा महासचिव दिलीप पटेल, युवा नेता मनिष यादव, ओम विद्यार्थी नेता ललन यादव र रेणुराज सिंह लगायत नेता कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। शान्तिपूर्ण विरोध सभाबाट पक्राउ गर्नु गैर लोकतान्त्रिक कार्य हो, जसपा मध्य प्रदेश अध्यक्ष यादवले भने। आन्दोलनकारीहरूलाई तत्कालै रिहा गर्न माग गर्छौ, नत्र बन्दबाट उत्पन्न हुने सम्पूर्ण जिम्मेवारी नेपाल सरकारकै हुन्छ। संसद बैठक अगाडि आन्तरिक छलफलमा राजसोपा। प्रतिनिधि सभाको बैठक अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपा आन्तरिक छलफलमा जुट्दैछ। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बस्दैछ। त्यस अगाडि 1 घण्टा अगाडि छलफलमा जुट्दै लागेको राजसोपा उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिए। संसद बैठक अगाडि प्रत्येक दिन राजसोपा आन्तरिक छलफलमा जुट्छ। त्यसदिन के गर्ने, कसले के विषयमा बोल्ने तय गर्छ र सभामा जाने गर्छ। यही अन्तर्गत आजको बैठक पनि बस्न लागेको अर्यालले बताए।